तपाईहरू पनि आफ्नो मोबाइलमा खल्ती वालेट चलाउनुहुन्छ र तपाईले आफ्नो खल्ती वालेट अरू कुनै व्यक्तिले नचलाओस् भनेर आफ्नो खल्ती वालेटमा फिङ्गरप्रिन्ट लक लगाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो खल्ती वालेटमा फिङ्गरप्रिन्ट लक कसरी लगाउन सकिन्छ यो भिडियोमा तरिका सिकाइएको छु। त साथीहरू, यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो खल्ती वालेटमा फिङ्गरप्रिन्ट लक लगाउनको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको खल्ती एपलाई ओपन गर्नुहोला। साथीहरू, मैले जस्ट यो खल्ती एपलाई ओपन गर्दैछु। साथीहरू, यसरी खल्ती एपलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, आफ्नो खल्ती वालेटमा फिङ्गरप्रिन्ट लक लगाउनको लागि तपाईले तलतिर साइडमा मेनुको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले मेनुको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू, मेनुको अप्सनमा क्लिक गरेर तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्दै जाँदा तपाईले सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू, सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईले सबभन्दा टपमा माई एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ र त्यसको तलतिर दोस्रो नम्बरमा तपाईले सेक्युरिटीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेक्युरिटीको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू, सेक्युरिटीको अप्सनमा क्लिक गरिसकेपछि अब आफ्नो खल्ती वालेटमा फिङ्गरप्रिन्ट लक लगाउनको लागि तलतिर तपाईले इनेबल एप लक हेर्न सक्नुहुन्छ। तपाईले इनेबल एप लकलाई मा क्लिक गर्नुहोला। इनेबल एप लकमा क्लिक गरेर आफ्नो खल्तीको एमपिन राख्नुहोला। एमपिन राखेर इनेबलमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ, इनेबल एप लक इनेबल भइसकेको छ। यो इनेबल भइसकेपछि अब माथितिर तपाईले बायोमेट्रिक लगइन हेर्न सक्नुहुन्छ। तपाईले बायोमेट्रिक लगइनमा क्लिक गर्नुहोला र त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ भनेको छ कि तपाईले पहिला आफ्नो मोबाइलको सेटिङमा गएर आफ्नो मोबाइलमा फिङ्गरप्रिन्ट लक लगाउनुहोस् र त्यसपछि यो आफै अन हुन्छ। त यहाँ गो टु सेटिङमा क्लिक गर्नुहोला, किनकि साथीहरू मैले पहिला आफ्नो मोबाइलमा फिङ्गरप्रिन्ट लक लगाएको थिएन, त्यस कारणले यस्तो सो भएको छ। अब तपाईले यहाँ मोरमा क्लिक गरेर I एग्रीमा क्लिक गर्नुहोला। I एग्रीमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलको सेन्सरमा क्लिक गरेर यो फिङ्गरप्रिन्ट सेट गर्नुहोला। मैले जस्ट यो सेट गर्दैछु। साथीहरू, तपाईले यसलाई पुरा जबसम्म हुँदैन तबसम्म आफ्नो औँलाले प्रेस गर्दै रहनुहोला। यो फुल जबसम्म हुँदैन साथीहरू, यसलाई फुल हुन दिनुहोला। यदि तपाईले पहिलेदेखि नै आफ्नो मोबाइलमा फिङ्गरप्रिन्ट लक लगाइसक्नु भएको छ भने तपाईले फेरि लगाउनु पर्दैन साथीहरू, यो अटोमेटिकली अन भइहाल्छ। मैले जस्ट यो फिङ्गरप्रिन्टलाई प्रेस गरेर फुल गरिदिन्छु। तपाईले एकछिन पर्खिनु होला साथीहरू, मैले यसलाई प्रेस गर्दैछु। फाइनली हेर्न सक्नुहुन्छ फिङ्गरप्रिन्ट एड भइसकेको छ। अब तपाईले डनमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ फिङ्गरप्रिन्ट लक जुन बायोमेट्रिक लगइन छ त्यो इनेबलमा क्लिक गर्नुहोला र इनेबलमा क्लिक गरेर आफ्नो खल्तीको एमपिन राख्नुहोला। एमपिन राखिसकेपछि हेर्न सक्नुहुन्छ बायोमेट्रिक लगइन अन भइसकेको छ। अब मैले फेरि आफ्नो मोबाइलको खल्ती एपलाई ओपन गरेर तपाईले देखाइदिन्छु। मैले जस्ट यसरी ओपन गर्छु। यसरी ओपन गरिसकेपछि अब तपाईले आफ्नो खल्तीको जुन बायोमेट्रिक लगइनको लागि फिङ्गरप्रिन्ट टच गर्नुहुन्छ, टच गर्ने बित्तिकै साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो खल्ती वालेट ओपन भइसकेको छ। यसमा एमपिनहरू राख्नु पर्दैन, डाइरेक्टली तपाईले औँला लगाउने बित्तिकै तपाईको खल्ती वालेट ओपन भइहाल्छ। त यसरी नै गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँ अग्लो भिडियोमा। जय नेपाल।